राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हिरासत परेको ठ्याक्कै अझ 47 दिन भयो। यो 47 दिनको अवधिमा राज्यले हामीलाई एउटा कुनै ठोस प्रमाणै दिन सकेको छैन कि यस कारणले चाहिँ रविलाई थुनेको हो, यस कारणले रवि ठग हो भनेर उसले ठोस प्रमाण केही पनि दिन सकेको छैन। हिजोको दिनमा रवि लामिछानेका समर्थकहरू एकदम यिनीहरू डरपोक छन् भन्ने थियो। आज हामी कफन बाँधेर, निलो कफन बाँधेर भए पनि आएका थियौँ। मासैसँग विचलित भएका केही गरेका थिएनौँ हामीले। हाम्रो भाषणसँग डरायो, हाम्रो नारासँग डरायो। हामीले हाम्रो सभापतिलाई छुट्नुहोस् भन्ने त्यो आवाजसँग तर्सिएर सिंहदरबार र बालुवाटारको अँध्यारो कुनामा बसेर जसरी यहाँ चितवनका प्रहरीहरूलाई यहाँको एपिएफ प्रयोग गरेर हामी नेपाली जनताको छातीमा अस्रो ग्यास र पानीको फोहोर हालेर अनि त्यसपछि यिनीहरूको प्रहरीको लात्ती र बुटले जसरी हाम्रो साथीहरूलाई घाइते बनाएको छ, यसको म घोर निन्दा गर्दछु।
मलाई सुरुमा लट्ठी प्रहार गरियो, त्यसपछि प्रहरी तर्फबाट नै ढुङ्गा हानियो।
प्रहरी चौकीभित्रबाट इट्टा, यत्रो ठुलो इट्टा आएको थियो।
सुरु मलाई नै ताकेर उनीहरूले ढुङ्गा हाने क्या।
ताकेरै।
हाम्रो 15-16 जना साथीहरू घाइते हुनुभएको छ। हिजैकै उदाहरण हेर्नुहोस्, लीला बल्लभलाई प्रहरीले गिरफ्तार गर्नुपर्छ भनेर सरकारी वकिल कार्यालयमा प्रस्तुत गर्दै गर्दाखेरि पार्टीका झोला र झन्डा बोकेका हो सरकारी वकिलहरूले त्यो उजुरी लिन मानेनन्, लीला बल्लभलाई उजुरी लिन मानेनन्। संसदीय समितिले दोषी करार गरेको धनराज गुरुङ र ऋषिकेश पोखरेललाई पक्राउ अनुसन्धान गरिएको छैन। मात्र यो कुरो यो 87 अरब 88 अरब रविले मात्रै खाएका हुन् भन्ने यो भाष्य सिर्जना गर्न खोजिएको छ, जबरजस्ती दोषी करार गर्न खोजिएको छ। यो जबरजस्ती दोषी करार गर्न खोजिएको यो यसमा हामीले अनुसन्धान नगर भनेका छैनौँ, तर अनुसन्धान गर, निष्पक्ष अनुसन्धान गर, सत्ता र शक्तिको आडमा न्यायालय नबिकोस् नझुकोस् भन्ने खबरदारी मात्रै हो।
हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला हुनुहुन्छ। ज्वालाजीसँग हामी कुराकानी गर्छौँ। आज जिल्ला प्रहरी कार्यालय अगाडि प्रहरीले रासोपाका समर्थक कार्यकर्तामाथि धरपकड गरेको अवस्था छ। यसलाई लिएर रासोपाका समर्थक कार्यकर्ता यति बेला आक्रोशित रहेका छन्। आजको घटनाबारेमा हामी ज्वालाजीलाई बुझ्दैछौँ। ज्वालाजी, आजको घटनाको बारेमा के भन्न चाहनुहुन्छ यहाँ?
सम्पूर्ण मिडियालाई नमस्कार र प्रश्नको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यसै गर्छु है, यसरी नै गरौँ। कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हिरासत परेको ठ्याक्कै अझ 47 दिन भयो। यो 47 दिनको अवधिमा राज्यले हामीलाई एउटा कुनै ठोस प्रमाणै दिन सकेको छैन कि यस कारणले चाहिँ रविलाई थुनेको हो, यस कारणले रवि ठग हो भनेर उसले ठोस प्रमाण केही पनि दिन सकेको छैन। र यसको विरुद्धमा चाहिँ हामी शान्तिपूर्ण मौन तरिकाले बसिरहेको थियौँ, विभिन्न आफ्नो सञ्जालहरू मात्र प्रयोग गरिराखेका थियौँ। र यो चितवनमा ल्याइसकिसकेपछि चाहिँ हिजोका दिनमा चितवनकै जनताले जिताएर पठाएको यहाँको जनप्रतिनिधिलाई त्यसरी बन्धक बनाएर राख्दाखेरि जुन एउटा आक्रोश थियो, यो नागरिकको आँखामा एउटा आक्रोश र त्यो व्यग्रता देख्न सकिन्थ्यो, त्यो आज यो चितवनको सडकमा देखियो। र हामी शान्तिपूर्ण ढङ्गले चाहिँ तपाईँले देख्नु भएको छ, मेरो टाउकोमा म निलो कफन बाँधेर आएको छु। म जस्ता हजारौँ साथीहरू आज टाउकोमा निलो कफन बाँधेर आउँदै गर्दाखेरि हामीलाई जसरी यो ब्लू जोनबाट यो रेड जोनमा सरकारले जबरजस्ती धकेलेको छ र जान बाध्य पारेको छ, यो सरकार डराएको छ भन्ने चाहिँ यहीँबाट प्रश्न हुन्छ। किन भन्दा हिजोको दिनमा रवि लामिछानेका समर्थकहरू एकदम यिनीहरू डरपोक छन् भन्ने थियो। आज हामी कफन बाँधेर, निलो कफन बाँधेर भए पनि आएका थियौँ। मासैसँग विचलित भएका केही गरेका थिएनौँ हामीले। हाम्रो भाषणसँग डरायो, हाम्रो नारासँग डरायो। हामीले हाम्रो सभापतिलाई छुट्नुहोस् भन्ने त्यो आवाजसँग तर्सिएर सिंहदरबार र बालुवाटारको अँध्यारो कुनामा बसेर जसरी यहाँ चितवनका प्रहरीहरूलाई यहाँको एपिएफ प्रयोग गरेर हामी नेपाली जनताको छातीमा अस्रो ग्यास र पानीको फोहोर हालेर अनि त्यसपछि यिनीहरूको प्रहरीको लात्ती र बुटले जसरी हाम्रो साथीहरूलाई घाइते बनाएको छ, यसको म घोर निन्दा गर्दछु। र यो इतिहासकै एकदम कलङ्क यो सरकार दुई तिहाईको अप्राकृतिक ढङ्गबाट जन्मिएका यी लोकतन्त्रका नवतानाशाहहरूले जुन किसिमको रवैया देखाएका छन्, यसको चाहिँ म घोर निन्दा र भर्सना गर्न चाहन्छु। साथीहरू, अझै पनि हामी सङ्घर्षको मैदानमा छौँ, बरु उतातिर छौँ।
बाबाजी, यस्तो के हुनु पुग्यो तपाईँलाई यो?
हामीले शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि चितवन प्रहरी राक्षसी रूपमा प्रस्तुत भएको छ, दानवीय व्यवहार हामीमाथि गरिएको छ। यसप्रति हामी खेद प्रकट गर्न चाहन्छौँ। हामी संयमित थियौँ, हामी शान्तिपूर्ण आन्दोलन गरिराखेका थियौँ, तर प्रहरीले हाम्रो अवरोधलाई तितरबितर गर्नका निमित्त, हामीलाई विचलित बनाउनका निमित्त यो आक्रामक रूपमा प्रहरीबाटै प्रस्तुत भएको छ। अरू त हामीलाई चाहिँ हतोत्साहित गर्न खोजेको होला, हामीलाई विचलित बनाउन खोजेको होला। त्यसप्रति हाम्रो जुन उद्देश्य छ, हामी सत्यको मार्गमा छौँ, हामी न्यायको पक्षमा छौँ। यो न्यायिक खबरदारीपूर्ण अभियान हाम्रो जारी रहन्छ। हामी हाम्रो ज्यान आहुति दिनु पर्दा पनि हामी पछाडि पर्नेवाला छैनौँ। न्यायका निम्ति हाम्रो यो लडाइँ निरन्तर जारी रहनेछ।
जस्तो अन्य दिनको भन्दा आज चाहिँ स्थिति एकाएक आक्रामक किन हुनु पुग्यो? यसको खास चाहिँ पछाडिको कारण बताइदिनुहोस् न।
आक्रामक तपाईँहरूले भिडियो लिइरहनु भएको छ। हाम्रो आन्दोलन शान्तिपूर्ण रूपमा अगाडि बढिरहेकै थियो। प्रहरीबाटै हामीमाथि दुर्वचन प्रयोग गर्दै, फोहोरी शब्द प्रयोग गर्दै हामीमाथि लाठीचार्ज, सुरुमा त मलाई नै टार्गेट गरेर म माथि प्रहार भयो, लगायत म वरिपरिका साथीहरूलाई प्रहार भयो। तपाईँहरूलाई भन्नुपर्दा यो आन्दोलन प्रहरीले हामीलाई रोक्नका निमित्त जो कमान्ड खटाएको थियो यहाँ डिएसपी साहबले यति फोहोरी र नीच शब्द प्रयोग गरेर सुरुमा मलाई नै हान्नको निमित्त टार्गेट गरेर म माथि नै प्रहार गर्नुभयो र त्यसप्रति पनि हामीलाई केही थिएन। तर हाम्रा अन्य साथीहरूलाई पनि त्यसरी प्रहरीले दानवीय रूप आज प्रस्तुत गरेको छ। हामी संयमित छौँ, अझै पनि संयमित छौँ। हामी शान्ति चाहन्छौँ, हामी सत्यका पुजारी हौँ, शान्तिका पुजारी हौँ। हामी ज्यान आहुति दिन पनि तयार छौँ, तर हामी यसरी प्रहरी जसरी प्रस्तुत भयो त्यसरी प्रस्तुत चाहिँ हुन कदापि हामी हुँदैनौँ, हुनेवाला पनि छैनौँ, विगतमा पनि भएनौँ, अब पनि हुँदैनौँ।
कहाँ कहाँ चोट छ तपाईँलाई?
मलाई चाहिँ यहीँ टाउकोमा र टाउको बेसरी दुखिरहेछ, यहाँ गालामा चोट छ, मेरो भित्र दाँतमा असर परिरहेको छ, गिजाहरू दुखिरहेछ, त्यही नै हो।
के के लाग्यो तपाईँलाई खास?
मलाई सुरुमा लट्ठी प्रहार गरियो, त्यसपछि प्रहरीतर्फबाट नै ढुङ्गा हानियो।
प्रहरी चौकीभित्रबाट इट्टा, यत्रो ठुलो इट्टा आएको थियो।
सुरु मलाई नै टाकेर उनीहरूले ढुङ्गा हाने क्या।
घाइतेको सङ्ख्याको बारेमा केही
हाम्रो 15-16 जना साथीहरू घाइते हुनुभएको छ। कोही आशा हस्पिटलमा हुनुहुन्छ, कोही नारायणी सामुदायिकमा हुनुहुन्छ।
कसरी अगाडि बढ्नु?
अब हामी शान्तिपूर्णै रूपमा हाम्रो कार्यक्रम निरन्तर अगाडि बढ्छ नै।
अनि अदालतमा अब जे जस्तो मुद्दा पेश हुँदैछ, अनि तपाईँहरूलाई खासमा अदालतमा विश्वास नभए हो कि के हो खासमा?
अदालतप्रति हाम्रो पूर्ण आस्था चाहिँ छ, पूर्ण विश्वास लिन चाहिँ त्यति सकिँदैन। किन सकिँदैन भने विगतमा अदालत शक्ति र शक्तिको, सत्ता र शक्तिको आडमा बिकेका प्रशस्तै उदाहरणहरू छन्। त्यसैले तपाईँ आफैको हिजैकै उदाहरण हेर्नुहोस्, लीला बल्लभलाई प्रहरीले गिरफ्तार गर्नुपर्छ भनेर सरकारी वकिल कार्यालयमा प्रस्तुत गर्दै गर्दाखेरि पार्टीका झोला र झन्डा बोकेका हो सरकारी वकिलहरूले त्यो उजुरी लिन मानेनन्, लीला बल्लभलाई उजुरी लिन मानेनन्। संसदीय समितिले दोषी करार गरेको धनराज गुरुङ र ऋषिकेश पोखरेललाई पक्राउ अनुसन्धान गरिएको छैन। मात्र यो कुरो यो 87 अरब 88 अरब रविले मात्रै खाएका हुन् भन्ने यो भाष्य सिर्जना गर्न खोजिएको छ, जबरजस्ती दोषी करार गर्न खोजिएको छ। यो जबरजस्ती दोषी करार गर्न खोजिएको यो यसमा हामीले अनुसन्धान नगर भनेका छैनौँ, तर अनुसन्धान गर, निष्पक्ष अनुसन्धान गर, सत्ता र शक्तिको आडमा न्यायालय नबिकोस् नझुकोस् भन्ने खबरदारी मात्रै हो।
जस्तो यो आन्दोलन चाहिँ तपाईँहरूको यो सरकारलाई दबाब हो कि अदालतलाई?
सरकारलाई नै दबाब हो, यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा हामी सबैलाई थाहा छ। राजनीतिक प्रतिशोध हो, उनीहरूका मान्छे जोगाउने, हाम्रा रवि सरलाई मात्रै दोषी करार, जबरजस्ती दोषी करार गर्न खोज्ने र सहकारी पीडितलाई न्याय दिन नखोज्ने अहिलेको सरकार विरुद्धको आन्दोलन हो।
सर, अनि यो तपाईँको लागेको चाहिँ केमा हो? यो केले हानेर तपाईँको घाउ भयो?
प्रहरीले लाठीले हानेको, प्रहरीले लाठीमा
लाठीले हो यो?
तपाईँहरूले पहिला पुतला दहन गर्दाखेरि एसपीको सरुवा भयो, डिएसपीको सरुवा, सिपिको सरुवा भयो, होइन? तपाईँहरूलाई लाठी हानेको छ, ग्यास पनि हानेको छ, के छ यहाँको प्रहरीहरूको सरुवाको माग गर्नुहुन्न तपाईँ?
अवश्य पनि गर्छौँ, अवश्य पनि गर्छौँ। त्यसको हामी मिटिङ बसेर यो छलफल गर्छौँ। हस्, धन्यवाद।